शेरबहादुर र आरजू देउबाको घरमा अकुत कालो धनबारे देउबा सचिवालयको दाबी। फेक भिडियो बनाई बदनाम गर्ने उद्देश्यले जनमानसमा अपमानित गरियो, तर भेटिएको थियो 1.5 करोड बढीको रक्सी र सुरुङमा पैसाको चाङ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउबाको घरमा पैसाको सुरुङ भनेको भिडियो फेक भएको भन्दै देउबाको सचिवालयले दाबी गरेको छ। भदौ 24 गते भएको प्रदर्शनका क्रममा घरबाट पैसै पैसा भेटिएको बारे उनको निजी सचिवालयले खण्डन गर्दै भिडियोमा देखिएको पैसा फेक भएको भन्दै विज्ञप्ति नै जारी गरेको छ। लाज पचाएर देउबा परिवारले आफ्ना पिए भानु देउबा मार्फत वक्तव्य जारी गर्दै सामाजिक सञ्जालमा आएका भिडियोहरू फेक भएको दाबी गरेका छन्। जनमानसमा अपमानित गर्ने मनसायले प्रविधिको गलत प्रयोगबाट विभिन्न ठाउँमा विभिन्न समयका जलेका नोटका दृश्यहरू जोडेर सम्पादित फोटो र भिडियोहरू युट्युब तथा सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको पाइएको छ भन्दै यसमा कुनै सत्यता नभएको देउबा सचिवालयले भनेको छ। त्यस्तै देउबा दम्पतिमाथि डकैती शैलीमा घरमा आक्रमण भएको पनि उल्लेख छ। हो, देउबामाथि आक्रमण भयो, मानवीय संवेदनाका हिसाबले गलत नै भयो, उनको स्वास्थ्य लाभको कामना गर्दछौँ, तर घरमा पैसा थिएन भनेर विज्ञप्ति जारी गर्न लाज लागेन? यदि प्रमाण आवश्यक परेको हो भने हामी तयार छौँ दिनलाई। यसमा सरकारले गम्भीरताका साथ बलियो, दरिलो र उच्चस्तरीय छानबिन आयोग गठन गरोस्। 1.5 करोडभन्दा बढीको रक्सी मात्रै भेटिएको कुरा पनि गलत नै हो र? जनताका घरमा खाउँ भने चामलको गेडो छैन, बालौँ भने सलाईको काँटी छैन, यिनका घरमा डेढ डेढ करोडका रक्सी, यिनका घरमा सुरुङमा गाडेर लुकाएर राखेको पैसाको चाङ भेटिएको छ, त्यही पनि डलरै डलर अनि कैयौँ विदेशी पैसा। आज लाज पचाएर तिनै देउबाले एक रुपैयाँ छैन, सुरुङ पनि छैन भनेर विज्ञप्ति निकाले। यिनका लग्जरियस घरमा जनताले करोडौँ करोडका रक्सी मात्रै भेटाएका छन्, करोडौँ करोड पैसाको चाङ भेटाएका छन्। लागेको थियो अब त सुध्रिनेछन्, छानबिनका लागि तयार हुनेछन्, भ्रष्टाचार गरेर विदेशमा लुकाएर राखेको पैसा सबैले सार्वजनिक गर्दै राष्ट्रियकरण गर्नेछन्, तर यिनीहरू सुध्रिने त के टसमस पनि भएनछन्। आज चाहिँ ढुक्कका साथ लागेको छ, राजनीति गर्न लाज पचाउनु पर्ने रहेछ कि यिनीहरू चाहिँ लाज पचाएर राजनीति गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डका घरमा पनि पैसा भेटिएको खबर आएको थियो। यी सबै विषयमा छानबिन होस्। 46 साल यताका सबै जनप्रतिनिधिलाई छानबिनको दायरामा ल्याएर भ्रष्टाचार गरेको रहेछ भने यिनका पाता कसेर काठमाडौँ घुमाएर जुत्ताको माला लगाएर कालो मोसो दलेर जेल कोच्नुपर्छ। अस्ति युवा पुस्ताले आन्दोलनको आँधी बेहेरी सिर्जना गरे, के त्यो आन्दोलनले यिनका घरमा भेटिएको पैसालाई छरपष्ट दुनियाँ सामु देखाउँदा पनि कस्तो छाती फुलाएर भन्न सकेको भए? प्रविधिलाई आरोप लगाइदियो, सकियो होइन त? तर यो पुस्ता त्यसै छोड्नेवाला छैन। जनताले चाहेको परिवर्तन त गरेरै छोड्नेछ। नेतृत्व गर्ने व्यक्ति सार्वजनिक जीवनमा रहँदा पारदर्शिता र जवाबदेहिता स्वतः नै अपेक्षित हुन्छ। तर जब जनता सडकमा उत्रिन्छन् र घरबाट करोडौंको रक्सी र नगदको दाबी उठ्छ, त्यस्तो बेला सक्कली अनुसन्धान र स्पष्टीकरणको माग हुनु भनेकै लोकतन्त्रलाई बचाउनु हो। यो शङ्का मात्रै होइन, यो नागरिकले गरेको अनुरोध हो। स्पष्ट, स्वतन्त्र र उच्चस्तरीय छानबिन हुनुपर्छ। सरकारी निकायहरूसँग सिधा हित मत भिन्नता हुन सक्छ, त्यसैले उच्चस्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन हुनुपर्छ, जसमा न्यायालयिक प्रतिनिधि, नागरिक समाजका जानकार, वित्तीय फरेन्सिक विशेषज्ञ र अन्तर्राष्ट्रिय मान्यता प्राप्त अडिटरहरू समावेश हुन्। यसले सुनिश्चित गर्छ कि अनुसन्धान राजनैतिक दबाव वा हस्तक्षेप बिनै पूर्ण रूपमा अघि बढोस्। जनताको आक्रोश, युवा आन्दोलन र सडक प्रदर्शनहरू कुनै अप्ठ्यारो भावना मात्रै होइनन्, ती सङ्केत हुन् कि जनता सत्य र उत्तरदायित्व खोज्दैछ। पेसागत र पारदर्शी छानबिनले दोषी भए कारवाही र निर्दोषलाई सफाई दिनेछ। यही लोकतन्त्रको नियम हो। यदि केही पनि लुकाइएको रहेछ भने त्यसलाई उजागर गरेर कानुनी प्रक्रियामा पुर्याउने काम हामी सबैले गर्नुपर्नेछ। हाम्रो आलोचना तीव्र हुन सक्छ, किनकि क्रोध र निन्दा पढ्नेहरूको मनमा भएको छ, तर आलोचना तर्कसङ्गत र प्रमाणसहित हुनु जरुरी छ। उखेल्ने, झुकाउने, डराउने वा झुटो दाबी फैलाउने कामले कहिल्यै पनि स्थायी समाधान ल्याउँदैन। जनताको आक्रोश बुझ्न गाह्रो छैन, तर त्यो आक्रोशले हिंसा र विभाजन होइन, पारदर्शिता र कानुनको शासनतर्फ धकेल्नुपर्छ। हामीले त्यसलाई अवसर बनाउनु पर्छ। स्पष्ट प्रमाण माग्न, स्वतन्त्र छानबिन थाल्न र निष्पक्ष न्याय प्रणाली मार्फत सबै शङ्का हटाउन। यहीँबाट लोकतन्त्र बलियो हुन्छ र भ्रष्टाचार विरुद्धको लडाईँ।
लडाईँ तब मात्र सार्थक हुन्छ। शेरबहादुर र आर्जु देउबाको घरमा अकुत कालो धनबारे देउबा सचिवालयको दाबी। फेक भिडियो बनाई बदनाम गर्ने उद्देश्यले जनमानसमा अपमानित गरियो, तर भेटिएको थियो 1.5 करोड बढीको रक्सी र सुरुङमा पैसाको चाङ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाको घरमा पैसाको सुरुङ भनेको भिडियो फेक भएको भन्दै देउबाको सचिवालयले दाबी गरेको छ। भदौ 24 गते भएको प्रदर्शनका क्रममा घरबाट पैसै पैसा भेटिएको बारे उनको निजी सचिवालयले खण्डन गर्दै भिडियोमा देखिएको पैसा फेक भएको भन्दै विज्ञप्ति नै जारी गरेको छ। लाज पचाएर देउबा परिवारले आफ्ना पिए भानु देउबा मार्फत वक्तव्य जारी गर्दै सामाजिक सञ्जालमा आएका भिडियोहरू फेक भएको दाबी गरेका छन्। जनमानसमा अपमानित गर्ने मनसायले प्रविधिको गलत प्रयोगबाट विभिन्न ठाउँमा विभिन्न समयका जलेका नोटका दृश्यहरू जोडेर सम्पादित फोटो र भिडियोहरू युट्युब तथा सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको पाइएको छ भन्दै यसमा कुनै सत्यता नभएको देउबा सचिवालयले भनेको छ। त्यस्तै देउबा दम्पतिमाथि डकैती शैलीमा घरमा आक्रमण भएको पनि उल्लेख छ। हो, देउबामाथि आक्रमण भयो, मानवीय संवेदनाका हिसाबले गलत नै भयो, उनको स्वास्थ्य लाभको कामना गर्दछौँ, तर घरमा पैसा थिएन भनेर विज्ञप्ति जारी गर्न लाज लागेन? यदि प्रमाण आवश्यक परेको हो भने हामी तयार छौँ दिनलाई। यसमा सरकारले गम्भीरताका साथ बलियो, दरिलो र उच्चस्तरीय छानबिन आयोग गठन गरोस्। 1.5 करोडभन्दा बढीको रक्सी मात्रै भेटिएको कुरा पनि गलत नै हो र? जनताका घरमा खाउँ भने चामलको गेडो छैन, बालौँ भने सलाईको काँटी छैन। यिनका घरमा डेढ डेढ करोडका रक्सी, यिनका घरमा सुरुङमा गाडेर लुकाएर राखेको पैसाको चाङ भेटिएको छ, त्यही पनि डलरै डलर अनि कैयौँ विदेशी पैसा। आज लाज पचाएर तिनै देउबाले 1 रुपैयाँ छैन, सुरुङ पनि छैन भनेर विज्ञप्ति निकाले। यिनका लग्जरियस घरमा जनताले करोडौँ करोडका रक्सी मात्रै भेटाएका छन्, करोडौँ करोड पैसाको चाङ भेटाएका छन्। लागेको थियो अब त सुध्रिनेछन्, छानबिनका लागि तयार हुनेछन्, भ्रष्टाचार गरेर विदेशमा लुकाएर राखेको पैसा सबैले सार्वजनिक गर्दै राष्ट्रियकरण गर्नेछन्। तर अह, यिनीहरू सुध्रिने त के टसमस पनि भएनछन्। आज चाहिँ ढुक्कका साथ लागेको छ, राजनीति गर्न लाज पचाउनु पर्ने रहेछ कि यिनीहरू चाहिँ लाज पचाएर राजनीति गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डका घरमा पनि पैसा भेटिएको खबर आएको थियो। यी सबै विषयमा छानबिन होस्। 46 साल यताका सबै जनप्रतिनिधिलाई छानबिनको दायरामा ल्याएर भ्रष्टाचार गरेको रहेछ भने यिनका पाता कसेर काठमाडौँ घुमाएर जुत्ताको माला लगाएर कालो मोसो दलेर जेल कोच्नुपर्छ। अस्ति युवा पुस्ताले आन्दोलनको आँधी बेहेरी सिर्जना गरे, के त्यो आन्दोलनले यिनका घरमा भेटिएको पैसालाई छरपष्ट दुनियाँ सामु देखाउँदा पनि कस्तो छाती फुलाएर भन्न सकेको भए? प्रविधिलाई आरोप लगाइदियो, सकियो होइन त? तर यो पुस्ता त्यसै छोड्नेवाला छैन। जनताले चाहेको परिवर्तन त गरेरै छोड्नेछ। नेतृत्व गर्ने व्यक्ति सार्वजनिक जीवनमा रहँदा पारदर्शिता र जवाबदेहिता स्वतः नै अपेक्षित हुन्छ। तर जब जनता सडकमा उत्रिन्छन् र घरबाट करोडौंको रक्सी र नगदको दाबी उठ्छ, त्यस्तो बेला सक्कली अनुसन्धान र स्पष्टीकरणको माग हुनु भनेकै लोकतन्त्रलाई बचाउनु हो। यो शङ्का मात्रै होइन, यो नागरिकले गरेको अनुरोध हो। स्पष्ट, स्वतन्त्र र उच्चस्तरीय छानबिन हुनुपर्छ। सरकारी निकायहरूसँग सिधा हित मत भिन्नता हुन सक्छ, त्यसैले उच्चस्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन हुनुपर्छ, जसमा न्यायालयिक प्रतिनिधि, नागरिक समाजका जानकार, वित्तीय फरेन्सिक विशेषज्ञ र अन्तर्राष्ट्रिय मान्यता प्राप्त अडिटरहरू समावेश हुन्। यसले सुनिश्चित गर्छ कि अनुसन्धान राजनैतिक दबाव वा हस्तक्षेप बिनै पूर्ण रूपमा अघि बढोस्। जनताको आक्रोश, युवा आन्दोलन र सडक प्रदर्शनहरू कुनै अप्ठ्यारो भावना मात्रै होइनन्, ती सङ्केत हुन् कि जनता सत्य र उत्तरदायित्व खोज्दैछ। पेसागत र पारदर्शी छानबिनले दोषी भए कारवाही र निर्दोषलाई सफाई दिनेछ। यही लोकतन्त्रको नियम हो। यदि केही पनि लुकाइएको रहेछ भने त्यसलाई उजागर गरेर कानुनी प्रक्रियामा पुर्याउने काम हामी सबैले गर्नुपर्नेछ। हाम्रो आलोचना तीव्र हुन सक्छ, किनकि क्रोध र निन्दा पढ्नेहरूको मनमा भएको छ, तर आलोचना तर्कसङ्गत र प्रमाणसहित हुनु जरुरी छ। उखेल्ने, झुकाउने, डराउने वा झुटो दाबी फैलाउने कामले कहिल्यै पनि स्थायी समाधान ल्याउँदैन।
जनताको आक्रोश बुझ्न गाह्रो छैन, तर त्यो आक्रोशले हिंसा र विभाजन होइन, पारदर्शिता र कानुनको शासनतर्फ धकेल्नुपर्छ। हामीले त्यसलाई अवसर बनाउनुपर्छ, स्पष्ट प्रमाण माग्न, स्वतन्त्र छानबिन थाल्न र निष्पक्ष न्याय प्रणाली मार्फत सबै शङ्का हटाउन। यहीँबाट लोकतन्त्र बलियो हुन्छ र भ्रष्टाचार विरुद्धको लडाइँ तब मात्र सार्थक हुन्छ।